भारतीय धार्मिक पर्यटकहरूलाई पर्वतमा कसरी हामी बसाउने? पर्वतको दक्षिणबाट आउने पर्यटकहरूको प्रवेशद्वार सेतीबेनीको शिला, त्यहाँ अवलोकन गराउने, त्यहाँ दर्शन गराउने। त्यसपछि अब बिस्तारै प्रचारमा अब हामी लाँदैछौँ। त्यहाँबाट लुम्खु महाशिलामा लाने। महाशिलामा त्यो प्रमाणित हिसाबले कति छ, तर दावा नगर्दासम्म त्यही मान्नुपर्छ, एसियाकै ठुलो शिला ढुङ्गा भनेर मानिएको छ लुम्खुको शिला। त्यो शिलामा एकातिर शिव पार्वती, अर्कोतिर बुद्धको ठुलो मूर्ति, त्यसैलाई कुदेर बनाउने त्यो विशाल शिला नै मूर्तिमय हुनेछ। अनि त्यहाँ लिएर आउने। त्यसपछि मोदीबेनी, गुप्तेश्वर, अनि यहाँबाट सहस्रधारा गलेश्वर हुँदै जाने गरी यस हिसाबले धार्मिक पर्यटकहरूलाई हामी उता जाँदा करोडौँ भारतीय पर्यटकहरू पर्वतमा बस्ने, यहाँ केही खर्च गरेर जाने, यहाँका केही उत्पादन लिएर जाने हामीले बनाउन सक्नुपर्छ। त्यसै गरी अर्कोतिर करोडौँ करोड बुद्ध धर्म मान्ने धार्मिक पर्यटकहरू तिब्बतबाट चिनिया पर्यटकहरू यता आउनेछन्। लुम्बिनी बुद्ध जन्मस्थल जानको लागि आउनेहरूलाई यो मार्ग प्रयोग गराउँदाखेरि एकातिर मुक्तिनाथमा हिन्दू र बुद्धिस्टहरूको समान ढङ्गको आस्थाको केन्द्र, त्यहाँ हामी उनीहरूलाई दर्शन गराएर यता लिएर आइसकेपछि पर्वत ल्याउँदै यहाँका गुम्बाहरूमा लाँदै ती गुम्बा हुँदै फेरि महाशिलामा लगेर त्यहाँ बुद्धको दर्शन गराएर अनि तिनीहरूलाई लुम्बिनीतिर पठाउने गर्ने र उनीहरूलाई यहाँ केही खर्च गर्ने, यहाँको उत्पादन किनेर लिएर जाने बनायौँ भने त्यो हाम्रो लागि सबैभन्दा ठुलो समृद्धिको आधार हुनेछ। हो, अब यी पर्यटकहरूलाई ल्याउने वातावरण बनाउनलाई यो सडकहरू कालोपत्रे हुँदैछन्। हामी अब 2-4 वर्षमा यो सबै करिडोरलाई हामी कालोपत्रे गरेर पर्वतखण्ड पुरै कालोपत्रे भएर सहज ढङ्गले यताबाट पर्यटकहरू आवत जावत गर्नेछन्, धार्मिक पर्यटकहरू। यसै गरी मध्य पहाडी लोकमार्गको पनि छोटो खण्ड छ पर्वतमा, यसलाई हामीले कालोपत्रे चौडा बनाउने काम अब भइरहेको छ। कुस्मा बजार चौडा भएर जानेछ, डिमुवापाती चौर बजार पनि चौडा गर्नेछौँ र यसरी यहाँको विस्तार हुँदै जाँदा मध्य पहाडी लोकमार्ग सम्पन्न हुँदै जाँदा हामीले अहिले सोचेको भन्दा मालढुङ्गाबाट यता नयाँ पुलसम्म जाँदा हामी अनुमान गरौँ, आज तपाईँ हामीले धेरैले त्यो सोचेका छैनौँ होला कति गाडी कुद्लान्। यो करिडोर पुरा हुँदाखेरि पश्चिममा सुर्खेतदेखिबाट सुर्खेतका गाडीहरू काठमाडौँ जानुपर्दा तराई भएर होइन यताबाट आउनेछन्। सुर्खेतसम्मका गाडी यता जाँदा र काठमाडौँदेखिबाट त्यहाँ जाने गाडीको लाइन लाग्दाखेरि यहाँको यो सडकले थाम्न गाह्रो हुनेछ। अब ती गाडीबाट कुद्ने मात्र होइन, ती गाडीको धुवाँ धुलो र त्यो साउन्डको पल्युसन मात्र हामीले खाने होइन। तिनीहरू जाँदा पर्वतमा रोकिनुपर्छ, केही न केही पर्वतको उत्पादन लिएर जानुपर्छ भनेर त्यो वातावरण बनाउन हामीले पर्छ। उत्पादन गरेनौँ भने होटलमा आएर बाहिरकै खाएर गयो भने जति गाडी हिँडेर गए हामीलाई घाटा हुन्छ। के घाटा हुन्छ भन्दा बाटो थोत्रो हुन्छ, पाउँदैन केही पनि। अब त्योबाट नाफा निकाल्नको लागि उत्पादन बढायौँ भने हामी देख्छौँ नि मलेखुतिर काठमाडौँ जाँदा त्यहाँ कति उत्पादनहरू ल्याएर मलेखुमा बेचिरहेका हुन्छ। अब हामीले अठोट गर्नु पर्यो। हाम्रा स्थानीय गाउँपालिकाहरूले, प्रदेश सरकारले र हामी सबै उद्यमी व्यक्तिहरूले, किसानहरू सबैले योजना बनाऊ कि अब सुर्खेतदेखि लिएर काठमाडौँ अझ हुन सक्छ भविष्यमा मेचीदेखिबाट आउने महाकालीसम्म जाने मध्य पहाडी लोकमार्ग भएर आउने गाडीहरू पर्वतमा आएर केही नकिनिकन जाने छैनन्। त्यसको लागि ठाउँ साँग्रो भयो। नयाँ पुलदेखि मालढुङ्गासम्म नै हामीले व्यापारिक हिसाबले दायाँ बायाँ पर्वतीय उत्पादन राखेर बेच्न सक्ने बनाउनु पर्छ। त्यसो गऱ्यौँ भने मात्रै पर्वत साँच्चीकै समृद्ध हुन सक्छ। यसको साथसाथै पर्यटकीय हिसाबले आउने अग्ला पुलहरू हेर्नुहोस् त कति धेरै बन्दै गइरहेका छन्, अरू धेरै बन्दै जानेछन्।
अझ अग्ला अझ लामा पुलहरू बन्ने क्रममा गइरहेका छन्। यसको सुरुवात भएको छ। हिजो सबभन्दा लामो पुल पहिला हामी यहाँबाट पारी ज्ञानी जाने पुल बनायौँ। त्यसको कल्पना गरिरहँदाखेरि म यहाँ अगाडि देखिरहेको छु, उहाँलाई अरूले उडाउने काम पनि गरे, तर यो मात्र होइन, अरू बने। अब तिनलाई पनि माफ गर्ने गरेर 500 मिटरभन्दा लामो पुल अब पाङदेखि बागलुङ जाने बन्यो। अब त्यो त मध्यम दूरीका लामा पुल हुने स्थिति आयो। यसै गरी हामीले जलजलामा मल्लाजबाट बेनीतिर जाने, कुस्माबाट बलेवा जाने, यता फलेवासबाट उता जैमिनीतिर जाने, अनि पाङराङ बाछाबाट जाने, बिहारीबाट पारी गुलुङतिर जाने यस्तै अग्ला पुल बनाउँदा ती पुलहरू हेर्नको लागि, बन्जी जम्प हेर्नको लागि, त्यहाँ आएर साहसिक खेल गर्नको लागि अनि हाम्रा पर्यटकीय स्थलहरू, चाहे त्यो कालान्जर जलजला माटी होस् या पञ्चासे डहरे या गोर्ल्याङ कुनै पनि हुन्, हाम्रा यस्ता सबै ठाउँ पर्यटकीय सबैले त्यतिकै आकर्षक छन्, गुफाहरू छन्। यी सबैलाई प्रवर्धन गर्ने हिसाबले हामी अगाडि बढौँ। पर्वतको समृद्धि यहीँनिर छ। त्यसको साथै पोखराबाट रिडी जाने सडकको रूपमा पोखराबाट भदौरे पञ्चासे राम्जा आर्थर हुँदै कार्नेटा लुङ्खुबाट अनि हामी सेतीबेनी झारेर मोटर बाटो सँगसँगै साइकल पनि जाने छुट्टै लेन बनायौँ भने साहसिक साइकल यात्राको लागि पोखराबाट सेतीबेनीसम्म जाने अनि त्योबाट आम्दानीहरू बढाउने यी लगायतका हामी कामहरू गर्दै जाँदा र हाम्रा फाँटहरूलाई सिँचाइले हराभरा गर्दै आधुनिक कृषि उत्पादनमा व्यवसायीकरण गर्दै अगाडि बढ्दा साँच्चीकै पर्वत नमुनायोग्य हुनेछ, समृद्ध हुनेछ। यसकारण हामीले यो दिशामा लाग्न अब जरुरी छ। हाम्रा विद्यालयहरूमा अब हामीले पठन पाठन गर्दा व्यावसायिक हिसाबले, आत्मनिर्भर हुने हिसाबले अब पढेर जागिर खाने मात्र होइन, पढेर उद्यमशीलतामा अगाडि बढ्ने। जागिर खाने एउटाले खान्छ, तर पढेर उद्यमशीलता सिक्यो भने उसले हजारौँलाई रोजगार दिन सक्छ। त्यसकारण उद्यमी बन्ने, त्यो अन्तर्राष्ट्रिय स्तरको उद्यमी बन्ने, त्यो खालको विकास हामीले गर्नुपर्छ। हाम्रा शिक्षालयहरूले त्यो खालका उद्यमी उत्पादन गर्ने, व्यावसायिक दिमाग भएका मान्छेहरू उत्पादन गर्ने, राजनीतिक क्षेत्र, आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, त्यसको साथसाथै खेल क्षेत्रबाट युवाहरूलाई अगाडि बढाउने, कला र संस्कृतिको क्षेत्रबाट, नृत्य र गायनको क्षेत्रबाट पर्वतेली बालबालिकालाई अगाडि बढाउने गरी अबको शिक्षा त्यो ढङ्गले आर्जन गर्नको लागि पर्वत जिल्लाका विद्यालयहरूलाई त्यसरी हामी व्यावसायिक शिक्षा र सिप प्रदान गर्ने गरी शिक्षा प्रदान गर्नुपर्ने हुन्छ। त्यो दिशामा पनि लाग्न जरुरी छ। हो, अब हामीले यिनै कुराहरू गर्दै तपाईँ हामी सबैको चाहना अनुसार नयाँ संविधान जारी गऱ्यौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा प्रवेश गरेका छौँ। अब हामी सबैको एउटै लक्ष्य छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा सबै नेपाली सुखी र खुसी हुनुपर्छ। सबै नेपाली सुखी र खुसी हुनको लागि देश आर्थिक रूपमा समृद्ध हुनुपर्छ, पूर्वाधारको विकास भएको हुनुपर्छ, समृद्ध नेपालमा सुशासन कायम हुनुपर्छ। सुशासनयुक्त समृद्ध नेपाल, त्यो समृद्ध नेपालका सुखी र खुसी नेपाली हुनुपर्छ। त्यसमा पर्वत जिल्लाले अग्रणी ढङ्गले योगदान दिनुपर्ने हुन्छ। हामी सबै अब भविष्यमा यही मार्गमा अघि बढौँ। यो महोत्सव मेलाको पूर्ण सफलताको शुभकामना सहित म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।